नमस्कार। हजुरहरूले प्रतीक्षा सास्नु भएको यो सुकुना गोल्ड कपको 19औं संस्करण भोलि 5 जनवरीदेखि यही सुकुना खेल मैदानमा हजुरहरू सबैले प्रतीक्षा सास्नु भएको यो सुकुना खेल मैदानमा 19औं संस्करणको सुकुना गोल्ड कप 5 जनवरी सोमबारको दिन यही खेल मैदानमा आरम्भ हुन गइरहेको छ र सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई स्वागत जनाउँदै र नयाँ वर्षको शुभकामना दिँदै म महासचिव लेखनाथ गिरी र साथै मसँग हुनुहुन्छ हाम्रो सङ्गठनका अध्यक्ष श्रीमान सञ्जय छेत्री, हाम्रो एडभाइजर युवराज दाहाल सर, हाम्रो वर्तमान ट्रेजरर सुरेश प्रधान सर र यसरी नै हाम्रो सङ्गठनका उपाध्यक्ष निरेन लामा सर, हाम्रो सङ्गठनका एडभाइजर ध्रुव छेत्री सर र हाम्रो सङ्गठनका पूर्व अध्यक्ष साथै हाम्रो वर्तमान एडभाइजर दुर्गा शर्मा सर र साथै सम्पूर्ण सुकनावासीको तर्फबाट यो अनलाइन मिडिया हेरेर बस्नुभएको खेलप्रेमी महानुभावहरूलाई स्वागत जनाउँदै र प्रतीक्षा सास्नु भएको यो 19औं संस्करणको गोल्ड कपमा के कस्तो टिमहरू आउनुभएको छ भन्ने हजुरहरूले हाम्रो फिक्चर अनविल कार्यक्रममा सबै देखिसक्नु भएको छ। र भोलिको पहिलो म्याच 19औं गोल्ड कपको पहिलो म्याच बिनागुरी फुटबल एकाडेमी साथै दार्जिलिङ युनाइटेड माझ हुन गइरहेको छ। जो Binaguri football academy North Bengal gold cup भएको थियो त्यसको उपविजेता दल हुनुहुन्छ भने तिन्दारे गोल्ड कपको गत वर्षको विजेता दल दार्जिलिङ युनाइटेड हुनुहुन्छ। साथै हामीले हजुरहरूको सुव्यवस्थाको निम्ति हजुरहरूले राम्ररी बसेर हेर्नु पाउनुहोस् भनेर हामीले ग्यालेरीको व्यवस्था गरेको छौँ। सिनियर सिटिजनको निम्ति स्पेसल ग्यालेरी बनाइदिएको छौँ। अस्तिको पालि चाहिँ महिलाहरूको निम्ति पनि हामीले अलग्गै एउटा ग्यालेरी बनाइदिएको छौँ। जति पनि स्कुल ड्रेसमा आउने हुन्छ विद्यार्थीहरू, स्कुल ड्रेसमा आउने विद्यार्थीहरूलाई निःशुल्क प्रवेश हुनेछ र गत वर्ष झैँ यस वर्ष पनि टिकटमा कुनै बढोत्तरी हुने छैन। टिकटको दर मात्र 50 रुपियाँ हुनेछ र त्यो 50 रुपियाँमा हजुरहरूले ग्यालेरीमा आनन्दमय बसेर हेर्नु सक्नुहुनेछ। र हामी हजुरहरूलाई यो कमिटमेन्ट गर्न चाहन्छौँ जो गत वर्षदेखि नै हामीले गरिरहेका छौँ, हजुरहरूले खेल 45-45 मिनटकै हेर्नु पाउनुहुनेछ र खेल्ने टिमहरूले पनि 45-45 मिनटकै खेल्नु पाउनुहुनेछ। यो हामी हजुरहरूलाई कमिटमेन्ट गर्दै र हाम्रो भोलिको खेल चाहिँ किकअफ टाइम 2:30 बजी हुनेछ। सम्पूर्ण खेलप्रेमीहरू समयमै उपस्थित भएर खेलको शोभा बढाइदिनु हुने हामी सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसन साथै सम्पूर्ण सुकुनावासीको तर्फबाट आह्वान गर्दछौँ। र भोलिको खेलको पहिलो ओपनिङ म्याचको चिफ गेस्ट हुनुहुन्छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका chief adviser Amar Lama sir, यसरी नै क्रिस्पियन छेत्री सर जो हाम्रो गोर्खाको गौरव हुनुहुन्छ, उहाँ women's India national football team सिनियरको head coach हुनुहुन्छ। र यसरी नै भोलिको कार्यक्रमलाई प्रिसाइडिङ गर्नुहुँदैछ डिरेक्टर चार्ल्स माबट सुब्बा जो माबट हाई स्कुलको डिरेक्टर हुनुहुन्छ। साथै हाम्रो क्षेत्रका सभासद जो हामीलाई धेरै सहयोग गर्नुहुन्छ सम्माननीय परेश तिर्की सर, यसरी नै युवा अनि खेलकुद मामला विभागका सभासद एमओडी सभासद नौरा छेत्री सर जो हाम्रो अतिथिहरू हुनुहुन्छ, साथै सुकुना हाई स्कुलका प्रधान अध्यापिका, सुकुना थानाका ओसी सर, बिओमोच म्याडम, साथै धेरै गण्यमान्य व्यक्तिहरू आउनु हुँदैछ र सबै महानुभावहरूलाई सुकुना खेल मैदानमा आएर यस खेलको आनन्द उठाइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दै र हामी गोर्खाल्यान्ड क्षेत्र प्रशासनका अध्यक्ष श्रीमान अनित थापा सरलाई सम्पूर्ण सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। उहाँको सहयोग र सहायताले नै यो 19औँ संस्करणको गोल्ड कप हामी गर्न गइरहेको छौँ र उहाँको यो माया सुकुनावासी र सुकुना गेम्स एन्ड स्पोर्ट्सलाई सधैँ रहन्छ भन्ने आशा गर्दै सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जाउँ सुकुना गोल्ड कप हेर्न भन्ने नारा लिएर सुकुना हाई स्कुलको खेल मैदानमा आइदिनुहुन्छ भन्ने अनुरोध गर्दै हजुरहरूबाट लिँदैछु बिदा र हामी भेट्नेछौँ भोलि यही खेल मैदानमा। धन्यवाद।